हेलो साथीहरू, के तपाईँ पनि बीएड थर्ड इयरमा पढ्नुहुन्छ? यदि हो भने बीएड थर्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि चाहिँ आज हामी यस भिडियोमा मेजर माइनर दुईटैमा काम लाग्ने है पपुलेसन सब्जेक्टसँग सम्बन्धित अध्याय 1 मा चाहिँ जनसंख्या शिक्षा शिक्षणको चाहिँ परिचय जुन रहेको छ हाम्रो शीर्षक अध्याय 1 अर्थात् युनिट 1, यसको चाहिँ हामीले सम्पूर्ण जानकारी यसै भिडियोमा हासिल गर्छौँ। तपाईहरुले कुनै पनि बुक पढ्न पर्दैन वा तपाईहरुले बुक पनि किन्न पर्दैन। त्यसै गर्दा भिडियोसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा चाहिँ अध्याय 1 है, अध्याय 1 मा चाहिँ जनसंख्या शिक्षा शिक्षणको चाहिँ परिचयको बारेमा हामीले पढ्नेछौँ। जस अन्तर्गत चाहिँ पहिला हामी यसको परिचय बुझौँ। जनसंख्या शिक्षा शिक्षणको विधिको चाहिँ अवधारणा, अर्थ, परिभाषा र महत्व है, concept, meaning, definition and importance of teaching method in population education. पहिला हामी चाहिँ यसको अवधारणा, कन्सेप्ट बुझ्छौँ, त्यसपछि मिनिङ, त्यसपछि परिभाषा हामी चाहिँ विस्तार रूपमा र महत्त्व गर्दै चाहिँ हामी अगाडि बढ्नेछौँ। जनसंख्या शिक्षा शिक्षण विधिको चाहिँ अवधारणा है, कुनै पनि विषयमा शिक्षण सिकाइ क्रियाकलापको सफलता भन्ने कुरा शिक्षकको कलाकारिता र उसले अवलम्बन गरेको चाहिँ शिक्षण विधिमा भर पर्दछ। अर्थात् कुनै पनि विषय होस्, त्यो विषयमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई सफल कब मानिन्छ भन्दाखेरि जब चाहिँ त्यो शिक्षण गर्ने क्रममा शिक्षकको जुन कलाकारिता हुन्छ र उसले प्रयोग गरेको जुन शिक्षण विधि हुन्छ त्यसमा भर पर्दछ। तसर्थ यो सङ्ख्या शिक्षण गर्दा बालबालिकाको अभिरुचि अनुरूप उपयुक्त किसिमको शिक्षण विधि चयन गर्न सकिएमा मात्र उनीहरूको ज्ञान, धारणा, अभिवृद्धि, सिप र मूल्य मान्यतामा सुधार ल्याउन सकिन्छ। जनसंख्या शिक्षा आफैमा एउटा के हो त व्यवहारिक विषय हो, जसले मानिसको गुणस्तरीय जीवनमा सुधार ल्याउन मूल अभिप्राय राखेको हुन्छ। कसले? जनसंख्या शिक्षाले। तसर्थ यस्तो विषयको शिक्षण गर्दा बालबालिकाको व्यवहार परिवर्तन हुने गरी शिक्षण गर्नु गराउनु आवश्यक हुन्छ, जसका लागि शिक्षकले सञ्चालन गर्ने शिक्षण क्रियाकलाप र शिक्षण विधिको सही छनौट हुनुपर्छ। शिक्षण के हो त हो? कला हो। शिक्षण एक कला हो। एउटा कुशल शिक्षकले आफ्नो कलाकारिताद्वारा विद्यार्थीको ज्ञान, सिप र धारणामा सकारात्मक परिवर्तन ल्याई उनीहरूको गुणस्तरीय जीवन प्राप्त गर्नतर्फ अग्रसर गराउँदछ। शिक्षकले आफ्नो शिक्षणलाई प्रभावकारी बनाउन बालबालिकाले आर्जन गरेको पूर्व ज्ञान, परिपक्वता, रुचि, उमेर, सामाजिक पृष्ठभूमि आदिलाई ध्यानमा राखी उपयुक्त शिक्षण विधिहरू अपनाउन सकेको खण्डमा शिक्षणको उद्देश्य प्राप्त गर्न सघाउ पुग्दछ। प्रभावकारी शिक्षणका लागि सही शिक्षण विधिको छनौट हुनुपर्दछ। केवल किताबी ज्ञान र कोरा सैद्धान्तिक कुराहरूबाट पढाएर शिक्षणको लक्ष्य हासिल गर्न सकिँदैन। अर्थात् यसमा चाहिँ सैद्धान्तिक भन्दा बढी व्यवहारिक ज्ञानमा हामीले ध्यान दिनुपर्ने हुन्छ। शिक्षणको लक्ष्य हासिल गर्न उपयुक्त शिक्षण क्रियाकलाप तथा विधिहरूको प्रयोग गरिएमा मात्र शिक्षालाई व्यवहारमूलक र जीवन उपयोगी बनाउन सकिन्छ। यसपछि अब हामी हेर्ने जनसंख्या शिक्षा शिक्षणको चाहिँ विधिको चाहिँ अर्थ र परिभाषा। शाब्दिक रूपमा चाहिँ विधि अङ्ग्रेजी शब्द मेथडको नेपाली रूपान्तरण वा अनुवाद हो। उक्त शब्दको उत्पत्ति ग्रिक शब्द मेटोडोसबाट भएको मानिन्छ, जसमा मेटोको अर्थ पछि, आफ्टर र एडसको अर्थको चाहिँ उपाय, माध्यम वा तरिका भन्ने हुन्छ। यस अर्थमा मेथोड्सको अर्थ चाहिँ क्रमिक अनुसरण, फ्लोइङ आफ्टर गर्नु भन्ने हुन्छ। शिक्षण विधिलाई विद्वानहरूले फरक फरक दृष्टिकोणले परिभाषित गर्ने गरेका छन्। त्यसरी परिभाषित गर्दा कसैले चाहिँ संकीर्ण कोण वा सोच, न्यारो सेन्स, त कसैले चाहिँ यसलाई व्यापक दृष्टिकोण, ब्रोड सेन्सबाट परिभाषित गरेका छन्।
शिक्षण विधिलाई सङ्कुचित दृष्टिकोणले परिभाषित गर्नेहरूले यसलाई केवल शिक्षण गर्ने तरिकाका रूपमा मात्र सीमित राख्ने प्रयत्न गरेको पाइन्छ। तर शिक्षण विधिलाई यसरी सीमित अर्थ लगाउनुलाई केवल परम्परागत सोच मात्र मान्न सकिन्छ। तसर्थ शिक्षण विधिको चाहिँ व्यापक अर्थलाई निम्नलिखित परिभाषाहरूबाट प्रष्ट पार्न सकिन्छ। अर्थात् शिक्षण गर्ने तरिका भनेको चाहिँ एउटा सीमित अर्थ मात्र रह्यो, जसलाई परम्परागत सोच पनि भन्ने गरिन्छ अथवा पुराना पुराना तर्फ लागिन्छ। यदि हामी चाहिँ यसलाई शिक्षण विधिको आधुनिक रूपमा हेर्ने भने यसको चाहिँ व्यापक अर्थ छ। त्यो अर्थ कसरी छ यहाँ हेरौँ। जस्तै कि एउटा विद्वान बेस्लेका विचारमा चाहिँ शिक्षण विधि भन्नाले शिक्षकबाट सञ्चालित ती क्रियाकलाप भन्ने बुझिन्छ जसको सहाराबाट विद्यार्थीहरूले ज्ञान हासिल गर्दछन्। In education, the word method is used to indicate a series of teacher directed activities that result in learning by the pupil, Beasley. त्यसै गरी बटनका हामी अनुसार हेर्ने हो भने शिक्षण भनेको सिकाइ सम्बन्धी उत्प्रेरणा, मार्गदर्शन, निर्देशन र प्रोत्साहन हो। Teaching is the stimulation, guidance, direction and encouragement of learning. कसले भनेका छन्? बटनले भनेका छन्। पाउल चाहिँ भन्छन्, पाउलको अनुसार चाहिँ विधि एउटा त्यस्तो तरिका हो जसको माध्यमद्वारा एक व्यक्तिमा भएको ज्ञान, अनुभव र सिप अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ। Method is such a technique through which the knowledge, experience and skill of an individual can be transferred to another person. त्यसै गरी स्मिथका अनुसार हामीले हेर्ने हो भने शिक्षण भनेको शिक्षण गर्ने पद्धति हो जसको लक्ष्य सिकाइमा अभिप्रेरित गर्नुहुन्छ। Teaching is a system of action intended to induce learning. Bhatia र भाटियाका विचारमा चाहिँ विधि भनेको तरिका वा पथको हो जुन उच्चतम शैक्षिक परिणामका लक्ष्य प्राप्त गर्न ज्ञान प्रदान गर्ने समयमा अनुसरण गरिन्छ। Method is the way of path followed in imparting knowledge with the aim of securing the best possible educational result. अब हामीले हेर्ने what is method, यसको चाहिँ परिभाषा हामी चाहिँ समग्र रूपमा के बुझ्ने भन्दाखेरि ज्ञान हासिल गर्नका लागि प्रयोग गरिने सहारा हो शिक्षण विधि। सिकाइ सम्बन्धी उत्प्रेरणा, मार्गदर्शन, निर्देशन र प्रोत्साहनको उपाय हो शिक्षण विधि। एक व्यक्तिमा भएको ज्ञान, अनुभव र सिप अर्को व्यक्तिमा हस्तान्तरण गर्ने उपाय हो शिक्षण विधि। शैक्षिक लक्ष्य प्राप्तिका लागि ज्ञान प्रवाह गर्न प्रयोग गरिने उपाय हो शिक्षण विधि। अवश्य छ, सबै राम्रोसँग बुझ्नुभयो होला। यी माथिका विभिन्न परिभाषाका आधारमा हामी के भन्न सकिन्छ भने कुनै कार्य सञ्चालनको लागि अपनाइने एउटा निश्चित, व्यवस्थित र क्रमिक तरिका वा शैलीलाई विधि भनिन्छ। त्यसैले शिक्षण विधि भनेको पनि विभिन्न ज्ञान, सिप र प्रविधिहरू सिकाउने एउटा व्यवस्थित माध्यम हो वा निश्चित उद्देश्य प्राप्तिको लागि अपनाइने एउटा प्रक्रिया हो। यो एक कार्यपद्धति हो जसद्वारा अपेक्षा गरिएको उद्देश्य प्राप्त गरिन्छ वा विद्यार्थीले सिकाइ सिक्ने गर्छ। यसको प्रयोग गर्दा हेर्ने हो हामी विभिन्न साधन, प्रविधि, कार्यनीति र तरिकाहरू अपनाइन्छ। वास्तवमा उचित शिक्षण विधिको प्रयोग बिना जनसङ्ख्या शिक्षा शिक्षण सिकाइ क्रियाकलाप फलदायी र उपलब्धिमूलक हुन सक्दैन। जनसङ्ख्या शिक्षा एक बहुविषयक स्वभाव भएको विषय हुनाले यसका विषयवस्तुहरू शिक्षण गर्दा किताबी ज्ञान तथा सैद्धान्तिक पक्षका कुराहरूलाई मात्र आधार मानेर शिक्षण गरेमा पाठ्यक्रमले निर्धारण गरेका लक्ष्य पुरा हुन सक्दैनन्। खास गरी जनसङ्ख्या शिक्षा मार्फत सिकाइहरूमा व्यवहार परिवर्तन गराई जनसाङ्ख्यिक समस्यामाथि उत्तरदायी भूमिका निर्वाह गर्न सक्ने तुल्याउन विषयवस्तुको स्वभावलाई ध्यान दिएर सुहाउँदो तथा प्रभावकारी शिक्षण विधि अपनाउनु राम्रो हुन्छ। एउटै प्रकृतिको शिक्षण विधि प्रयोग गरी सबै एकाइहरूमा शिक्षण गर्नु प्रभावकारी हुँदैन। त्यसकारण जनसङ्ख्या शिक्षा शिक्षण गर्ने शिक्षकले पढाउनु पर्ने विषयवस्तुहरूको चाहिँ प्रकृति, nature of the subject matter, समयको उपलब्धता, एभाइलेबिलिटी अफ टाइम, पाठको उद्देश्य, अब्जेक्टिभ अफ the topic, विद्यार्थीहरूको चाहना तथा क्षमता, interest and ability of the student, आर्थिक तथा भौतिक सुविधाहरूको उपलब्धता, availability of economic and physical facilities, विद्यार्थीहरूको पृष्ठभूमि, ब्याकग्राउन्ड अफ the student आदि जस्ता कुराहरूलाई मध्यनजर गरेर उचित किसिमको शिक्षण विधि अवलम्बन गर्नुपर्छ। विषयवस्तु सुन हो है भने शिक्षण विधि गहना हो। साथीहरू, यस्तो तपाईँ चाहिँ राम्रोसँग वाक्य लेखिदिनु भयो भने तपाईँको मार्क्स फिक्स हो, कोही पनि काट्दैन। विषयवस्तु सुन हो भने शिक्षण विधि गहना हो। गहनाको महत्त्व कालीगढको हातमा भए जस्तै शिक्षण विधिको सफलता शिक्षकको हातमा निर्भर रहेको हुन्छ। शिक्षकले आफ्नो सिप उपयुक्त शिक्षण विधिको प्रयोगद्वारा देखाउँदछ। त्यसैले प्रभावकारी शिक्षण हुनका लागि उपयुक्त शिक्षण विधिको चयन वा छनौट हुनुपर्दछ। विधि उचित भएमा मात्र शिक्षण प्रभावकारी र दिगो हुन सक्छ। शिक्षण विधि कुनै विषयको शैक्षिक परिणाम वा उद्देश्य प्राप्तिका लागि प्रयोग गरिन्छ। जनसङ्ख्या शिक्षा शिक्षण गर्दा कक्षा कोठाभित्र वा बाहिर कुन शिक्षण विधि अपनाउने हो भन्ने सम्बन्धमा शिक्षक आफैले उपयुक्त विधिको चयन गर्नुपर्दछ, जसले गर्दा विद्यार्थीमा जनसङ्ख्या सम्बन्धी ज्ञान, धारणा, अभिवृत्ति तथा मूल्य मान्यताबारे परिवर्तन गराउन सकिन्छ। तसर्थ निचोडमा के भन्न सकिन्छ भन्दाखेरि अर्थात् निष्कर्षमा के भन्न सकिन्छ भन्दाखेरि शिक्षण विधि त्यो बाटो हो जसमा हिँडेर उच्चतम शैक्षिक उद्देश्य प्राप्त गर्न सकिन्छ। अब हामीले पढ्ने जनसङ्ख्या शिक्षामा शिक्षण विधिको महत्त्व। सबैजना राम्रोसँग अवश्य टिपोट गर्नुहोला वा तपाईँ चाहिँ कतै तपाईँ घुम्दै हुनुहुन्छ वा सुत्दै हुनुहुन्छ भने तपाईँ चाहिँ भिडियो प्ले गरेर अवश्य सुन्न सक्नुहुन्छ। Importance of teaching method in population education. शिक्षण कार्य आफैमा चुनौतीपूर्ण छ। शिक्षण विधिको सही छनौट भएमा मात्र विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ। पाठ्यक्रम, पाठ्यपुस्तक वा अन्य शैक्षिक सामग्री जतिसुकै राम्रो भए तापनि यदि कुशल शिक्षक र सही शिक्षण विधिको अभाव भयो भने शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन। सही शिक्षण विधि नभएमा विद्यार्थीको चरित्र निर्माण तथा व्यवहारमा सुधार ल्याउनका लागि शिक्षक तथा विद्यालयबाट गरिएका प्रयास निरर्थक बन्न सक्दछन् भने सरकार तथा अभिभावकका तर्फबाट गरिएको लगानी समेत बेकार हुन पुग्दछ। यस्तो अवस्थामा समष्टिगत शैक्षिक उद्देश्य पुरा गर्न सकिँदैन। जुन अवस्था सिर्जना हुन नसकोस् भन्ने उद्देश्यले शिक्षण कार्यको प्रभावकारिताका लागि विभिन्न उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यस्ता अनेकन उपायहरूमध्ये उपयुक्त शिक्षण विधिलाई पनि प्रमुख मान्न सकिन्छ। जनसङ्ख्या शिक्षा एक नवीनतम विषय हो। जनसङ्ख्या शिक्षा बहुविषयक स्वभाव भएको विषयका रूपमा परिचित रहेको छ। यसका विषयवस्तुहरू गतिशील, डाइनामिक छन्। जनसङ्ख्या शिक्षामा विषयवस्तुहरूलाई कसरी रोचक एवं सरल बनाई व्यवहारिक ज्ञान दिलाउन सकिन्छ भन्ने बारेमा शिक्षकले विद्यार्थीको रुचि, उमेर, स्तर, योग्यता र क्षमता आदिको अध्ययन गरी सही शिक्षण विधि अपनाउनु पर्दछ। तब मात्र जनसङ्ख्या शिक्षाको उद्देश्य प्राप्त गराउन सहयोग पुग्दछ। जनसङ्ख्या शिक्षामा शिक्षण विधिको विशिष्ट महत्त्व रहेको छ, किनभने जनसङ्ख्याका कतिपय विषयवस्तुहरू सामाजिक, आर्थिक एवं मनोवैज्ञानिक तत्त्वहरूद्वारा निर्देशित रहेका हुन्छन्। त्यस्ता विभिन्न तत्त्वहरूले जनसङ्ख्या परिवर्तनमा ठूलो भूमिका खेलेको पाइन्छ। तसर्थ ती सामाजिक, आर्थिक एवं मनोवैज्ञानिक लगायत अन्य विषयवस्तुहरूबारे जानकारी गराउन उत्कृष्ट शिक्षण विधिको चयन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि सानो परिवारको महत्त्वबारे शिक्षण गर्दा क्षेत्र भ्रमण, क्षेत्र अवलोकन विधि, अपनाउन उपयुक्त हुन्छ। तसर्थ शिक्षण विधिको सही छनौटले विद्यार्थीहरूलाई सफल सिकाइ प्राप्त गर्न अभिप्रेरित गर्दछ भने शिक्षकलाई सफल शिक्षण गर्न सघाउ पुग्दछ। समग्रमा जनसङ्ख्या शिक्षामा शिक्षण विधिको महत्त्वलाई निम्नलिखित बुँदाहरूमा हामीले उल्लेख गर्न सकिन्छ। जनसङ्ख्या शिक्षाको तहगत पाठ्यक्रमले निर्धारण गरेका शैक्षिक उद्देश्यहरू प्राप्त गर्न शिक्षण विधिले महत्त्वपूर्ण सहयोग गर्दछ। यसले शिक्षक तथा विद्यार्थीहरूमा रहेको अनुभवहरूलाई एकअर्कामा आदान प्रदान गर्ने सुनौलो अवसर प्रदान गर्दछ। शिक्षण विधिले सिकाइ अनुभवहरू हस्तान्तरण गर्न सजिलो पार्छ। यसले बालबालिकाहरूलाई जनसङ्ख्या शिक्षाको ज्ञान सिप हासिल गर्नका लागि क्रियाशील गराउँदछ। जनसङ्ख्या शिक्षा शिक्षण विधिले जनसाङ्ख्यिक विषयवस्तुहरूको शिक्षण सिकाइ प्रक्रिया टिचिङ लर्निङ प्रोसेसलाई उद्देश्यपूर्ण बनाउँदछ। यसले विद्यार्थीको कार्यकुशलताको मूल्याङ्कन गर्न सहयोग पुर्याउँदछ। यसले शिक्षणलाई क्रमिक, तार्किक, औचित्यपूर्ण बनाउनुका साथै विद्यार्थीको मनोभावनालाई बुझ्न मद्दत पुर्याउँदछ। यसले विद्यार्थीलाई सिप सिकाउने तथा व्यवहारिक परिवर्तन गर्ने जस्ता जटिल कार्यका लागि विषयवस्तु अनुरूप प्रभावकारी विधिको चयन गरी सिकाइमा व्यवहारिक ज्ञान, सिप तथा बानी व्यवहारको विकास गराउँदछ। यसले विद्यार्थीहरूको व्यक्तिगत विभिन्नता छुट्याउन मद्दत गर्छ। विद्यार्थीहरूमा चिन्तन तथा निर्णय लिने शक्तिको विकास गर्छ। यसले विद्यालयको वार्षिक कार्यतालिकाको विश्लेषण गर्न मद्दत गर्छ। विषयवस्तुको प्रकृतिलाई सरल बनाउन यसले के गर्छ त? मद्दत गर्छ। अब हामीले हेर्ने जनसङ्ख्या शिक्षामा शिक्षण विधिका सूत्र तथा सिद्धान्तहरू। शिक्षण विधिका केही निश्चित दर्शनहरू छन्। तिनै दर्शन वा सिद्धान्तमा शिक्षण विधि आधारित हुनु पर्दछ। शिक्षकले शिक्षण पेसा अपनाउनु पूर्व उसले शिक्षण विधिको राम्रो ज्ञान हासिल गरेको हुनुपर्दछ। शिक्षण सिकाइको क्षेत्रमा शिक्षण विधिले ज्ञान प्रदान गर्नका लागि एउटा मार्गको रूपमा रहेर कार्य गरेको हुन्छ। शिक्षकले शिक्षण विधिको छनौट गर्दा खास खास सिद्धान्तलाई आधार बनाउनु पर्दछ। शिक्षणका विभिन्न सूत्र तथा सिद्धान्तको प्रयोगद्वारा शिक्षकहरूलाई शिक्षण सिकाइ कार्यमा सक्रिय रूपमा सहभागी बनाई उद्देश्यको परिपूर्ति गराउन सकिन्छ। शिक्षण विधिका विभिन्न सूत्रहरू छन् जसले सिकाइलाई प्रभावकारी, रुचिकर र अर्थपूर्ण बनाई व्यवहारिक ज्ञान दिलाउने कार्यमा सहयोग गर्दछ। शिक्षकले आफ्नो विषयवस्तुको स्वरूप हेरेर कुनै खास शिक्षण विधिको सिद्धान्तमा आधारित रहेर विधिको चयन गर्नु पर्ने हुन्छ। विषयवस्तुको प्रकृति अनुसार व्याख्यान, छलफल, सोधखोज, अवलोकन, समस्या समाधान र भूमिका निर्वाह आदि जुनसुकै विधि उपयुक्त हुन्छ। जनसङ्ख्या शिक्षामा विविध विषयवस्तु समावेश हुन्छन्। यस्ता विषयवस्तुको प्रभावकारी शिक्षण गर्नुपर्दछ, अन्यथा शिक्षण सिकाइ क्रियाकलापले निर्धारण गरेका लक्ष्य र उद्देश्यहरू पुरा गर्नका लागि समस्या हुन्छ। शिक्षण विधिको प्रयोग गरी शैक्षणिक योजनालाई पुरा गर्नु पर्दछ। जनसङ्ख्या शिक्षा आफैमा एक सामाजिक विषयको रूपमा परिचित छ। तसर्थ यसको शिक्षण कार्य गर्दा सामाजिक शिक्षाका अन्य विषयहरू जस्तै खास सिद्धान्तका आधारमा रहेका विधिहरूले को छनौटले सिकाइलाई दिगो बनाउँछ। शिक्षण आफैमा एक कला हो। यदि शिक्षकले शिक्षण कार्यमा विद्यार्थीहरूलाई विषयवस्तुको ज्ञान पूर्ण रूपमा दिन नसके ऊ असफल हुन्छ। साथै सही शिक्षण विधिको छनौट गर्न नसके उसले आफ्नो पेसालाई नै त्याग्नुपर्ने हुन्छ। शिक्षण पेसा नै त्याग्नुपर्ने हुन्छ। शिक्षण कार्य आफैमा जटिल र चुनौतीपूर्ण भएकाले शिक्षण विधिका सूत्र तथा सिद्धान्तहरूको ज्ञान नभएको व्यक्ति शिक्षण पेसाका लागि योग्य हुँदैन। तसर्थ प्रभावकारी तरिकाले विद्यार्थीहरूलाई सिकाउनका लागि शिक्षकले उचित शिक्षण विधिलाई अवलम्बन गर्नु पर्दछ। शिक्षण विधिका विभिन्न सूत्रहरू छन्।
तिनीहरूको व्याख्या हामी चाहिँ अब पालो पालो गरौँ है। जनसङ्ख्या शिक्षामा शिक्षण विधिका सूत्रहरू। पहिलो रहेको छ ज्ञातबाट अज्ञाततर्फ, सरलबाट जटिलतर्फ, अनिश्चितबाट निश्चिततर्फ, मूर्तबाट अमूर्ततर्फ, विशिष्टबाट सामान्यतर्फ, पूर्णबाट अंशतर्फ, मनोवैज्ञानिकबाट वैज्ञानिकतर्फ, अनुभवबाट विचारतर्फ, विश्लेषणबाट संश्लेषणतर्फ। र अब हामी चाहिँ यी सबै शिक्षण विधिका सूत्रहरूको बारेमा क्रमशः अध्ययन गर्नेछौँ। पहिलो, ज्ञातबाट अज्ञाततर्फ। जनसङ्ख्या शिक्षा शिक्षण गर्दा सामान्यतः विद्यार्थीहरूले पहिले जानिसकेका कुराहरूबाट नजानेको कुरातर्फ लैजानु पर्दछ। यसरी पूर्व ज्ञानको पूर्ण रूपले उपयोग गरी विभिन्न किसिमले प्रश्नोत्तर गरी उनीहरूमा अभिरुचि पैदा गरी पुराना सिकेका कुरा र नयाँ कुराको बिचमा सम्बन्ध स्थापना गर्न सक्नुपर्दछ। विद्यार्थीहरूलाई नयाँ तथा कठिन शब्दहरू सिकाउनु पर्दा सबैभन्दा सामान्य तथा सरल शब्दलाई आधार मानेर कठिन शब्दहरूलाई सिकाउनु पर्दछ। जनसङ्ख्या विधि र यसका समस्याहरूबारे पढाउँदा उनीहरूलाई घर समाजमा जनसङ्ख्या कसरी बढेको छ र त्यसले कस्ता समस्या ल्याएको छ भन्ने कुराबाट सुरु गर्नुपर्दछ, जसले गर्दा उनीहरूमा पाठप्रति अभिरुचि पैदा भई विषयवस्तु बुझ्न सजिलो हुन्छ। दोस्रोमा रहेको छ सरलबाट जटिलतर्फ। यो एउटा मनोवैज्ञानिक रूपले समेत सफल शिक्षण विधि हो। शिक्षकले अध्यापन गराउँदा सजिलो विषयवस्तुको ज्ञान दिएर मात्र कठिन विषयवस्तुको ज्ञान दिनु व्यवहारिक हुन्छ। सुरुमै जटिल विषयवस्तुको ज्ञान दिलाउँदा खोजियो भने के हुन्छ त, बाल मनोविज्ञान विपरीत हुन गई विद्यार्थीहरूमा निराशा बढ्न सक्छ। यो शिक्षण सूत्रको सम्बन्धमा गेरेलको भनाइ भने यस्तो छ: प्रत्येक बालक उभिनुभन्दा पूर्व ऊ बस्छ। उसले स्पष्ट रूपमा बोल्नु पूर्व वृत्ताकार बनाउँछ। त्यसैगरी ऊ आफ्नो खुट्टामा उभिन नसक्दासम्म अरूमा नै निर्भर हुन्छ। तसर्थ जनसङ्ख्या शिक्षा शिक्षण गर्दा शिक्षकले एड्स रोगको बारेमा पढाउनु पर्दा भिरिङ्गी, सिफिलिस आदि जस्ता यौन रोगहरूको उदाहरण दिँदै पढाउनु पर्दछ, तब मात्र शिक्षण प्रभावकारी हुन्छ। तीनमा रहेको छ अनिश्चितबाट निश्चिततर्फ। शिक्षण गर्दा अनिश्चित कुराहरूबाट निश्चिततर्फ लैजानु पर्दछ। कथा कहानीका माध्यमबाट विषयवस्तुबारे कौतूहलता जगाई अन्तः निश्चित अर्थात् ठोस वस्तुको व्याख्या गर्न उपयुक्त हुन्छ। जस्तै वातावरणमा जनसङ्ख्या वृद्धिले पार्ने प्रभावको व्याख्या गरिसकेपछि मात्र स्थलगत अध्ययन गराउँदा विद्यार्थीले विषयवस्तुको ज्ञान पूर्ण रूपमा प्राप्त गर्न सक्छन्। चारमा रहेको छ मूर्तबाट अमूर्तबाट तर्फ है। यसलाई अर्को शब्दमा स्थूलबाट सूक्ष्मतिर पनि भन्ने गरिन्छ। जनसङ्ख्या शिक्षामा कतिपय भावनात्मक कुराहरू एकैपटक विद्यार्थीलाई शिक्षण गर्दा बुझाउन कठिन पर्दछ। स्थूल वस्तुहरूको आकार, तौल तथा आयतन हुन्छन् भने प्रत्यक्ष रूपमा हेर्न वा देख्न पनि सकिन्छ। तर अमूर्त वा सूक्ष्म कुराहरूको आकार, प्रकार, आयतन, तौल केही पनि हुँदैन। त्यसलाई प्रत्यक्ष रूपमा देख्न पनि नसकिने हुन्छ। यसरी जनसङ्ख्या शिक्षा शिक्षणमा रुचि पैदा गर्नका निमित्त विभिन्न किसिमका नमुनाहरू, तस्बिरहरू बनाई देखाउन सकिन्छ। जस्तो कि विभिन्न जनावर, चरा, हिमाल, पहाड आदिको नमुना तथा तस्बिरहरूबाट बिस्तारै उनीहरूको उमेर अनुसार सूक्ष्मतिर लैजानु पर्दछ। पाँचमा छ विशिष्टबाट सामान्यतर्फ। कुशल शिक्षकले शिक्षण गर्दा विद्यार्थीहरूलाई निश्चित तथ्य तथा उदाहरणहरू दिएपछि मात्र सामान्य नियम र सिद्धान्तहरू पेश गर्नु पर्दछ, जसले गर्दा विद्यार्थीलाई विषयवस्तु बुझ्न सजिलो हुन्छ। छमा छ पूर्णबाट अंशतर्फ। विद्यार्थीलाई कुनै विषयवस्तुको परिचय दिँदा एकैचोटि त्यसका साना साना भागका बारेमा जानकारी दिने प्रयत्न गर्नु हुँदैन। सर्वप्रथम सिँगै रूपमा त्यसका बारेमा परिचय गराउनु पर्दछ। जनसङ्ख्या शिक्षा शिक्षणमा पनि यो सूत्रको प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि नेपालको जनसङ्ख्या वितरणबारे अध्ययन गराउनका लागि नेपालकी जनसङ्ख्याको आकारबारे जानकारी गराउनु पर्दछ। त्यसपछि मात्र हिमाल, पहाड र तराईको जनसङ्ख्याबारे जानकारी गराउनु पर्दछ। त्यसपछि क्रमशः विकास क्षेत्र, अञ्चल, जिल्ला आदिको आधारमा जनसङ्ख्याको विवरणलाई जानकारी गराउनु उपयुक्त हुन्छ। सातमा रहेको छ मनोवैज्ञानिकबाट वैज्ञानिकतर्फ। शिक्षण गर्दा शिक्षकले विद्यार्थीको मनोभावनालाई बुझेर मात्र गर्नुपर्दछ। साथै शिक्षकले शिक्षण गर्दा आफ्ना विद्यार्थीहरूको मानसिक विकासलाई पनि ख्याल गर्नुपर्छ। पहिले मनोवैज्ञानिक कुराहरूका आधारमा र पछि वैज्ञानिक पद्धतिलाई अपनाउनु पर्छ। उदाहरणको लागि जनसङ्ख्या शिक्षामा जनसङ्ख्या वृद्धिका कारण तथा परिणामबारे पहिले विद्यार्थीलाई व्याख्या गर्नुपर्दछ र त्यसै विषयवस्तुलाई पछि विभिन्न तथ्याङ्क प्रस्तुत गरेर वैज्ञानिक तवरले अध्यापन गराउन सकिएको खण्डमा शिक्षण प्रभावकारी बन्दछ। यसरी उक्त सूत्र अपनाएर जनसङ्ख्या शिक्षा शिक्षण गर्दा एकतर्फ विद्यार्थीहरूको पाठप्रति जिज्ञासा बढ्छ भने अर्कोतर्फ सिकाइमा स्थायित्व आउँछ। आठमा रहेको छ अनुभवबाट विचारतर्फ। शिक्षण गर्दा विद्यार्थीहरूले अनुभव गरेका तथा पहिले नै बुझेका कुराहरूका माध्यमबाट तार्किकतातर्फ लैजानु उपयुक्त हुन्छ। विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान तथा अनुभव तब मात्र अर्थपूर्ण ठानिन्छ जब उनीहरूले उक्त ज्ञान तथा अनुभवलाई तार्किक रूपमा विवेचना गर्न थाल्दछन्। जनसङ्ख्या शिक्षा शिक्षण गर्दा विद्यार्थीहरूले देखेका, महसुस गरेका वस्तुहरूको तार्किक ढङ्गबाट सामान्यीकरण गर्दै लैजान सकेमा पाठ प्रभावकारी हुनुको साथै व्यवहारिक ज्ञान हासिल गर्न सक्दछन्। उदाहरणको लागि विद्यार्थीहरूलाई सानो परिवार र ठुलो परिवारका बारेमा जानकारी दिएपछि मात्र सानो परिवार र ठुलो परिवारको फाइदा र बेफाइदाहरूको जानकारी दिनु उपयुक्त हुन्छ। नौमा रहेको छ विश्लेषणबाट संश्लेषणतर्फ। जनसङ्ख्या शिक्षामा यो शिक्षण विधिको सूत्र प्रभावकारी मानिन्छ। शिक्षकले विद्यार्थीलाई सर्वप्रथम विषयवस्तुहरूको छुट्टा छुट्टै विश्लेषण गर्ने शिक्षण पद्धति अपनाउनु पर्दछ। विभिन्न विषयवस्तुबारे छुट्टा छुट्टै व्याख्या गरी त्यसबारे विज्ञ बनाउनु पर्दछ र पछि मात्र हरेक विषयका बिचमा के कस्ता सम्बन्ध रहन्छ भन्ने कुराको जानकारी दिनु उपयुक्त हुन्छ। शिक्षकले पाठको सुरुमै विषयवस्तुको संश्लेषण गर्नतर्फ लानु हुँदैन। उदाहरणका लागि हामीले हेर्ने हो भने जनसङ्ख्या शिक्षा शिक्षण गर्दा विद्यार्थीलाई सर्वप्रथम जनसङ्ख्या वृद्धि भनेको के हो, वातावरण भनेको के हो भन्ने छुट्टा छुट्टै जानकारी दिएपछि मात्र जनसङ्ख्या वृद्धि र वातावरण बीचको सम्बन्ध देखाउन सकिन्छ। अहिलेसम्म हामीले पढेको थियौँ जनसङ्ख्या शिक्षणका विधिका चाहिँ सूत्रहरू। अब हामी चाहिँ जनसङ्ख्या शिक्षा शिक्षण विधिका चाहिँ सिद्धान्तहरूको बारेमा पढ्ने। सफल शिक्षण हुनका लागि योजना अनिवार्य हुन्छ, प्लानिङ है। योजना बिना शिक्षण गरिएको खण्डमा प्रभावकारी सिकाइ नहुन सक्छ। शिक्षकले शिक्षण पेसा फलदायी बनाउनका लागि शिक्षणमा अपनाइने नीति, निर्देशन तथा योजनाको सम्बन्धमा आवश्यक जानकारी लिनुपर्छ। सफल शिक्षणका लागि अपनाइने नीति निर्देशनहरूले नै शिक्षण कार्यको पथ प्रदर्शकको रूपमा भूमिका खेलेको हुन्छ। कतिपय पाठ वा विषयवस्तुको शिक्षणका लागि एउटै शिक्षण विधि पनि पर्याप्त हुन्छ सक्दा है भने अन्य कतिपयका लागि चाहिँ एकभन्दा बढी विधिहरू अपनाउनु आवश्यकता रहन्छ। एउटा कुशल शिक्षकले विद्यार्थीलाई मध्यनजर गरी शिक्षण विधिको चयन गर्न सक्दछ। शिक्षण प्रक्रियामा शिक्षण गर्नुपर्ने विभिन्न विषयवस्तुहरूको स्वभाव फरक फरक हुने भएको हुँदा शिक्षणका सिद्धान्तहरू पनि फरक फरक हुन सक्छन्। जनसंख्या शिक्षा एक नवीनतम, गतिशील तथा बहुविषयक स्वभाव भएको विषय भएको हुँदा यसको विषयवस्तुहरूमा आफ्नै किसिमका विशेषताहरू रहेका छन्। तसर्थ यो विषय शिक्षण गर्दा विषयवस्तुहरूको प्रकृति, आवश्यकता र सन्दर्भ अनुसार भिन्ना भिन्नै तथा फरक फरक शिक्षण सिद्धान्त अपनाउनु पर्ने पनि हुन सक्छ। जनसङ्ख्या शिक्षामा उपयुक्त शिक्षण विधि अपनाउन सकेमा वाञ्छित लक्ष्य हासिल गर्न सघाउ पुग्दछ। साथै शिक्षाका व्यवहारिक उद्देश्य पुरा गर्न पनि मद्दत पुग्दछ। यसै सन्दर्भमा जनसङ्ख्या शिक्षा शिक्षण विधिका केही महत्त्वपूर्ण सिद्धान्तहरूलाई साधारण र मनोवैज्ञानिक गरी दुई भागमा हामीले छुट्याएर क्रमशः बुझ्नेछौँ। शिक्षण विधिका सिद्धान्तहरूमा चाहिँ साधारण सिद्धान्तहरू, मनोवैज्ञानिक सिद्धान्तहरू। अब साधारण सिद्धान्त अन्तर्गत के के पर्छ भन्दाखेरि निश्चित लक्ष्यको सिद्धान्त, योजनाको सिद्धान्त, अभिप्रेरणाको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, व्यक्तिगत भिन्नताको सिद्धान्त, जीवनसँग सम्बन्धित सिद्धान्त, पुनरावृत्तिको सिद्धान्त, मिथ्या जानकारी हटाउने सिद्धान्त, छनौटको सिद्धान्त, बाल केन्द्रित सिद्धान्त। भने मनोवैज्ञानिक सिद्धान्तहरूमा चाहिँ अभिरुचिको सिद्धान्त, अभ्यास र अभ्यस्तको सिद्धान्त, परिवर्तन, आराम र मनोरञ्जनको सिद्धान्त, पृष्ठपोषण र पुनर्बलको सिद्धान्त, सहानुभूति र सहयोगको सिद्धान्त, ज्ञानेन्द्रियहरूलाई तालिम प्रदान गर्ने सिद्धान्त, समूह गतिशीलता उपयोगको सिद्धान्त, स्वसिकाई उत्साहित गर्ने सिद्धान्त, स्वव्यक्त गर्ने तथा सृजनात्मकतामा जोड दिने सिद्धान्त, उपचारात्मक शिक्षणको सिद्धान्त। यसपछि अब हामी चाहिँ हेर्ने साधारण सिद्धान्त अन्तर्गत चाहिँ पहिलो निश्चित लक्ष्यको सिद्धान्त। कुनै पनि विषयको अध्यापन गर्दा सुरुमा त्यसको लक्ष्य एवं उद्देश्य निर्धारण गरिनु पर्दछ। अर्थात् लक्ष्य बिनाको कार्य लगाम बिनाको घोडा जस्तै हुन्छ। त्यसैले कुनै पनि विषयवस्तु शिक्षण गर्दा सुरुमा लक्ष्य निर्धारण गर्नु पर्दछ, अन्यथा प्रभावकारी शिक्षण हुन सक्दैन। दुईमा रहेको छ योजनाको सिद्धान्त। यो सिद्धान्त अनुसार शिक्षकले जहिले पनि योजना बनाएर मात्र शिक्षण गर्नुपर्दछ। शिक्षकले कक्षा कोठामा प्रवेश गर्दा दैनिक पाठ योजना, त्यो पाठ योजनाको उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य बनाएर मात्र कक्षा कोठामा प्रवेश गर्नुपर्दछ, जसले गर्दा शिक्षण कार्य प्रभावकारी होस् भनेर है। तिनमा रहेको छ अभिप्रेरणाको सिद्धान्त। अभिप्रेरणा भनेको सिकाइप्रति बालबालिकालाई उत्प्रेरित गर्नु हो। जबसम्म बालबालिका सिकाइप्रति उत्प्रेरित हुँदैनन् तबसम्म सिकाइ प्रक्रिया प्रभावकारी हुन सक्दैन। त्यसैले जनसङ्ख्या शिक्षाको शिक्षणले चाहिँ बालबालिकालाई सर्वप्रथम उत्प्रेरित गराई विषयवस्तु हस्तान्तरण गर्नुपर्दछ। चारमा रहेको छ क्रियाशीलताको सिद्धान्त। यसलाई गरेर सिक्ने सिद्धान्त, लर्निङ बाई डुइङ, सबैले अवश्य सुन्नुभयो होला, पनि भनिन्छ। यस सिद्धान्तका अनुसार जनसङ्ख्या शिक्षा शिक्षण गर्दा बालबालिकालाई गरेर सिक्ने अवसर उपलब्ध गराउनु पर्दछ, जसले गर्दा प्रभावकारी र दिगो सिकाइ हुन्छ। पाँचमा छ व्यक्तिगत भिन्नताको सिद्धान्त। विद्यालयमा विभिन्न किसिमका बौद्धिक क्षमता, रुचि, आवश्यकता तथा बुद्धि वृद्धि र विकास भएका बालबालिका अध्ययन गर्न आउँछन्। तिनीहरूलाई एकै प्रकारको शिक्षण विधिद्वारा शिक्षण गर्दा सबैले एकै किसिमले नबुझ्न पनि सक्दछन्। त्यसकारण जनसङ्ख्या शिक्षाका विषयवस्तु शिक्षण गर्दा व्यक्तिगत भिन्नतालाई ख्याल गरी शिक्षण गर्नुपर्दछ, तब मात्र प्रभावकारी सिकाइ हुन्छ। छमा रहेको छ जीवनसँग सम्बन्धित सिद्धान्त। जनसङ्ख्या शिक्षाका विषयवस्तुहरू शिक्षण गर्दा बालबालिकाको जीवनसँग सम्बन्धित हुने गरी सिकाउनु पर्दछ, जसले गर्दा भोलि सिकारीहरूले जीवनमा आउने समस्याहरू सजिलै समाधान गर्न सकुन् भनेर। सातमा रहेको छ पुनरावृत्तिको सिद्धान्त। जनसङ्ख्या शिक्षाका विषयवस्तु मानिसको व्यवहारिक जीवनसँग सम्बन्धित हुने हुँदा त्यस्ता विषयवस्तु शिक्षण गर्दा बालबालिकाले बिर्स्न नपाउने भन्नका लागि समय समयमा दोहोऱ्याइ राख्नुपर्दछ, जसलाई पुनरावृत्ति भनिन्छ है, जसले सिकाइ प्रभावकारी र दीर्घकालीन बनाउँदछ। आठमा रहेको छ मिथ्या जानकारी हटाउने सिद्धान्त। सिकाइमा भएको रूढिवादी चिन्तन, आस्था, विश्वास, अप्रष्ट विचार, रूढिगत धारणा आदि शिक्षण कार्य मार्फत हटाउनु पर्दछ भन्नु नै यो सिद्धान्तको मुख्य आशय हो। जस्तै छोरालाई मात्र शिक्षा दिनुपर्छ भन्ने धारणा, छोराले काजक्रिया नगरे स्वर्ग जान पाइन्न भन्ने धारणा, परिवार नियोजनका साधनहरू प्रयोग गर्नु धर्मविरुद्धको कार्य हो भन्ने धारणा, धेरै सन्तान ईश्वरका वरदान भन्ने धारणा आदिलाई हटाउने प्रयत्नका साथ शिक्षण गर्ने प्रयत्न गरिनु पर्दछ। यसपछि रहेको छ मनोवैज्ञानिक सिद्धान्तहरू। मनोवैज्ञानिक सिद्धान्तहरू सिकाइको मनोविज्ञानका क्षेत्रमा भएका प्रयोग र अनुसन्धानबाट विकास भएका कारणले गर्दा यी अन्य साधारण सिद्धान्तहरूभन्दा भिन्न प्रकृतिका छन्। शिक्षणका मनोवैज्ञानिक सिद्धान्तहरूले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पार्दछन्। शिक्षणका केही महत्त्वपूर्ण मनोवैज्ञानिक सिद्धान्तहरू यस प्रकार छन्। पहिलो, अभिरुचिको सिद्धान्त। यो सिद्धान्त अनुसार बालबालिकालाई शिक्षण गर्दा उनीहरूको रुचि केमा छ यो विषय खोजेर अपनाउनु वा अध्ययन गर्नुपर्दछ, जसले गर्दा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुन्छ। रुचि नभएको विषय सिकाउँदा बालकले विषयवस्तु सिक्न सक्दैन, पर्याप्त समय र लगानी व्यर्थ खेर जान सक्छ। दुईमा रहेको छ अभ्यास र अभ्यस्तको सिद्धान्त। सिकाइ क्षेत्रमा अभ्यासको नियमलाई भित्राउने कार्य थर्नडाइकले गरेका हुन्। त्यसपछि अहिले अभ्यास र पुनः अभ्यासबाट सिकाइ हुने कुरा विश्वव्यापी रूपमा स्थापित भइसकेको छ। लगातारको अभ्यासबाट व्यक्तिले सिक्ने गर्दछ। त्यसैले भनिन्छ practice makes a man perfect वा सही अभ्यासले मानिसलाई अभ्यस्त बनाउँदछ। शिक्षणको क्रममा शिक्षकले यस सिद्धान्तलाई आत्मसात गर्न सके शिक्षण सिकाइ प्रक्रिया बढी प्रभावकारी हुन जान्छ। त्यसैले शिक्षकले सकेसम्म विद्यार्थीलाई बढी अभ्यास गर्न उत्प्रेरित गरी अभ्यस्त बनाउन प्रयत्न गर्नुपर्दछ। तीनमा रहेको छ परिवर्तन, आराम र मनोरञ्जनको सिद्धान्त। प्रवचन, कक्षा कार्य तथा गृह कार्यमा मात्र विद्यार्थीहरूलाई लगातार लगाउँदा शिक्षण सिकाइ कार्य पट्यार लाग्दो, झन्झिटो र निरस हुन जान्छ। त्यसैले शिक्षण सिकाइ क्रियाकलापमा रोचकता तथा चाख बढाउनका लागि शिक्षण सिकाइलाई खुल्ला र मनोरञ्जनपूर्ण बनाउनु पर्दछ। यसले शिक्षण सिकाइ कार्यमा जीवन्तता प्रदान गर्ने कार्य गर्दछ। त्यसैले शिक्षकले शिक्षण कार्यको योजना बनाउँदा यस कुरामा ध्यान दिनु पर्दछ र सकेसम्म मनोरञ्जनपूर्ण वातावरणमा सिकाउने प्रयत्न गर्नुपर्दछ। चारमा रहेको छ पृष्ठपोषण र पुनर्बलको सिद्धान्त। सिकाइका विभिन्न सिद्धान्तहरूको सिकाइमा पृष्ठपोषण र पुनर्बलको भूमिकालाई स्थापित गरिदिएका छन्। सकारात्मक पुनर्बल जस्तै पुरस्कार, प्रशंसा, प्रमाणपत्र, कक्षा उन्नति, उपहार आदिको प्रयोगले सिकाइलाई मनोरञ्जनपूर्ण र आरामदायी बनाउँछ। त्यसैगरी विद्यार्थीहरूले बुझे नबुझेका कुराहरू थाहा पाउनका लागि पृष्ठपोषणको व्यवस्था गर्नुपर्दछ, जसले सिकाइलाई अर्थपूर्ण बनाउन सहयोग गर्दछ। त्यसै कारणले गर्दा शिक्षकले विद्यार्थीहरूलाई कुनै पनि कुरा सिक्नका लागि अभिप्रेरित गर्न बढीभन्दा बढी पुनर्बलको प्रयोग गर्नुपर्दछ भने आफूले सिकाएको कुरा सिके नसिकेको राम्रोसँग बुझी शिक्षण गर्ने प्रयत्न गर्नुपर्दछ। पाँचमा रहेको छ सहानुभूति र सहयोगको सिद्धान्त। शिक्षक विद्यार्थीहरूको लागि साथी, सहयोगी, दार्शनिक, अभिभावक र निर्देशक सबै हुने गर्दछ। विद्यार्थीहरूलाई शिक्षकले सधैँ डर वा त्रास देखाउने मात्र होइन, उनीहरूसँगै हिँडेर उनीहरूलाई सिकाइको बाटोमा डोर्याउन सक्नु पर्दछ। विद्यार्थीहरूप्रति सहानुभूति र सहयोग पुर्याई उनीहरूलाई सिकाइप्रति उत्साहित गर्नुपर्दछ। शिक्षक वास्तवमा विद्यार्थी समूहकै नेताको रूपमा रहनु पर्दछ र समूहलाई सही बाटोमा डोर्याउनु पर्दछ। विद्यार्थीहरूको हरेक दुःख सुख तथा समस्यामा शिक्षक सहभागी हुन सके शिक्षक विद्यार्थी बीचको सम्बन्ध प्रगाढ हुन पुग्दछ, जसले सिकाइलाई प्रभावकारी बनाउँदछ। त्यसैले एउटा असल शिक्षकले हर बखत अर्थात् सधैँ सहानुभूति र सहयोगको सिद्धान्तलाई आत्मसात गर्नुपर्दछ। छमा रहेको छ ज्ञानेन्द्रियहरूलाई तालिम प्रदान गर्ने सिद्धान्त। ज्ञानेन्द्रियहरूलाई ज्ञान प्रवेशको प्रथम द्वार मान्ने गरिन्छ। सिकाइको क्षेत्रमा भएका अनुसन्धानहरूले सिकाइमा ज्ञानेन्द्रियहरूको महत्त्वपूर्ण भूमिका हुने कुरा स्थापित गराइसकेका छन्। मानिसका पञ्च ज्ञानेन्द्रियहरूलाई उत्तेजित गर्ने किसिमबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सके सिकाइको परिणाम उत्साहजनक आउँछ। अवलोकन, भेद छुट्याउने, सामान्यीकरण गर्ने र उपयोगमा ल्याउने आदि कार्य ज्ञानेन्द्रियहरूको प्रयोग र तालिममा भर पर्दछ। ज्ञानेन्द्रियहरू कमजोर भएका व्यक्तिले सिकाइलाई उपयुक्त किसिमबाट ग्रहण गर्न सक्दैनन्। त्यसैले शिक्षकले जहिले पनि असल विद्यार्थीका ज्ञानेन्द्रियहरूलाई तालिम तथा उत्तेजना प्रदान गर्नुपर्दछ ताकि सिकाइमा उपलब्धिहरू उत्साहजनक प्राप्त हुन सकुन्। सातमा रहेको छ समूह गतिशीलता उपयोगको सिद्धान्त। शिक्षण उद्देश्यहरू प्राप्त गर्न समूह व्यवहार तथा समूह गतिशीलताको प्रभावकारी भूमिका हुने गर्दछ। समूह गतिशीलताको माध्यमबाट समग्र विद्यार्थीहरूको ज्ञान, धारणा र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सकिने भएकाले एउटा असल शिक्षकले सिकाइलाई प्रभावकारी र उपलब्धिपूर्ण बनाउनका लागि समूह मनोविज्ञानको प्रयोग गर्नु सक्नुपर्दछ। आठमा रहेको छ स्वसिकाई उत्साहित सिद्धान्त। एउटा असल शिक्षकले विद्यार्थीहरूमा स्व अध्ययन, स्वतन्त्र रूपमा काम गर्ने र स्व सिकाइ गर्ने बानीको विकास गर्नुपर्दछ। घोकन्ते र नोटबुक लेखाउने चलनले विद्यार्थीहरूको सृजनशीलतामा मन्द विष घोल्ने काम गर्दछ। यस संसारमा धेरै कुराहरू सिक्न बाँकी छन्, जुन कुरा शिक्षकले कक्षा कोठा शिक्षाबाट मात्र प्रदान गर्न सक्दैनन्। त्यसैले समाजमा प्रभावकारी रूपमा समायोजन हुनका लागि व्यक्तिले धेरै कुराहरू सिक्न सक्नुपर्दछ, जसको लागि स्व-सिकाइ महत्त्वपूर्ण माध्यम हुन सक्छ। त्यसैले शिक्षकले स्व-सिकाइका लागि विद्यार्थीहरूलाई पर्याप्त मात्रामा अवसरहरू प्रदान गरी सिक्नका लागि उत्प्रेरित गर्नुपर्दछ। नौमा रहेको छ स्व व्यक्त गर्ने तथा सृजनात्मकतामा जोड दिने सिद्धान्त। शिक्षाले विद्यार्थीलाई सृजनशील बनाउन सक्नु पर्दछ। यस गुणमा शिक्षकले सहयोग पुर्याउनु पर्दछ। सृजनात्मकता विकासको लागि विद्यार्थीहरूलाई स्व व्यक्त गर्ने पर्याप्त अवसरहरू शिक्षकले प्रदान गर्नुपर्दछ, जसबाट विद्यार्थीहरूमा दबेर रहेका क्षमताहरू प्रस्फुटन हुन अवसर मिल्दछ। विद्यार्थीहरूलाई कण्ठ गर्ने तथा घोक्ने कार्यमा अभिप्रेरित नगरी उनीहरूलाई वस्तु तथा घटनाहरूका बारेमा अन्वेषण गर्न लगाई कारण प्रभाव सम्बन्ध स्थापना गर्न लगाउनु पर्दछ, जसले गर्दा उनीहरूले आफ्नो क्षमता र शक्ति समाज र मानवताको विकासमा लगाउन सक्ने छन्। दसमा रहेको छ उपचारात्मक शिक्षणको सिद्धान्त। पारिवारिक तथा सामाजिक वातावरण वा अन्य विविध कारणले गर्दा विद्यार्थीहरूमा व्यक्तिगत विभिन्नताहरू हुने गर्दछन्। सबै विद्यार्थीले कुनै पनि कुरा एकै नासले सिक्न सक्दैनन्। त्यसैले विद्यार्थीका सिकाइका जटिलताहरू पहिचान गरी समाधान समेत शिक्षकले गर्नुपर्दछ। कुनै खास विद्यार्थीले सिकाइएका कुराहरू राम्रोसँग सिक्ने सकेको छैन भने त्यसको निदान गरी उपचारात्मक शिक्षण समेत गर्नुपर्दछ भन्ने मान्यता यस सिद्धान्तले राख्दछ। त्यसैले शिक्षकले राम्रा र तीक्ष्ण बुद्धि भएका विद्यार्थीलाई मात्र केन्द्रित नगरी सबैलाई समान व्यवहार गर्दै शिक्षण गर्नु पर्दछ। साथीहरू, आजको भागमा चाहिँ यति नै।
र यसको चाहिँ भाग 2 मा जनसङ्ख्या शिक्षामा शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्वहरूको बारेमा हामी पढ्नेछौँ। आशा र विश्वास छ आजको भिडियो राम्रो लाग्यो होला। यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला।